अच्छा, हिलो त हिलो त कुल्चिँदै जानुपर्ने हो नि त। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला गैँडाकोटदेखि कालीगण्डकी करिडोरको यात्रा गर्दैछु र आजको भिडियोमा तपाईलाई गैँडाकोटदेखि कालीगण्डकी करिडोरको यात्राको क्रममा देखेका विभिन्न दृश्यहरू आजको भिडियोमा देखाउने म प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हेर्नुहोस्, यो कालीगण्डकी करिडोर हो र यति बेला तपाईलाई म यो दृश्य देखाउँदैछु कालीगण्डकी करिडोरको। र यहाँबाट बस, बलेरो, ठुला बस र त्यसै गरी माइक्रो पनि रामपुरसम्म निर्बाध रूपमा यहाँबाट चल्ने गरेको छ। जुन दृश्य तपाईलाई आज म देखाउँदैछु, यहाँ माइक्रो बस पनि चल्छ भनेपछि अति सहज छ यो बाटो र कतै कतै भने पहिरो गएको ठाउँमा भने अलिक गाह्रो छ। गाडी जाँदैन हो यहाँनिर चाहिँ यस्तो छ अलिअलि। यहाँ चाहिँ अझसम्म पिच बनाएको रहेछ। कालीगण्डकी करिडोर पिच नबनेको ठाउँ। यहाँ चाहिँ अलिक गाह्रो गाह्रो रहेछ बाटो। बाटो यस्तो छ, त्यही भएर झ्याउ लाग्छ बाटो आउन। कालीगण्डकीको बाटो यस्तो पो रहेछ त, ए डर लाग्यो। पहिला आएको बाटो चाहिँ यही हो। छ्या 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 छ्या, हिलो त हिलो त कुल्चिँदै जानुपर्ने हो नि त। ए यो यहाँसम्म त आएको थिएँ हामी पहिला है, यहाँबाट हेर्नुहोस् यो त्यहाँ पुल बनिसकेको रहेछ। बाटो त्यस्तो पो रहेछ त। अलिअलि चिप्लो चिप्लो बाटो रहेछ हो, अलि चिप्लो चिप्लो बाटो रहेछ। पानी परेछ भने अलिक गाह्रो हुन्छ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ बाटो। यस्तो पो छ त भित्र यार। खोला। यति बेला म कालीगण्डकी करिडोरको यो गैँडाकोट देखि उत्तर साइडमा लागेपछि यो जङ्गल एरिया आउँछ। जङ्गल एरिया कटेपछि ढोडेनी आउँछ र म यति बेला यो जङ्गल एरियामा छु, जङ्गल साइडमा, र तपाईँलाई दृश्य देखाउँदैछु यो कालीगण्डकी करिडोरको। र आज भने म तपाईँलाई कालीगण्डकी करिडोरको यात्रा गर्ने क्रममा देखेका विभिन्न दृश्यहरू देखाउने प्रयास म गर्दैछु। र अहिले भने करिब करिब यहाँबाट 7 किलोमिटर बाँकी छ ढोडेनी आउन, भनेपछि 5 किलोमिटर जति तय गरिसकेको छु गैँडाकोटदेखि यहाँसम्म। अब भने बाँकी दृश्य अगाडिको।
यति बेला हामी ढोडेनीतर्फ लाग्दैछौँ। अब यहाँबाट करिब करिब 5 किलोमिटर बाँकी ढोडेनी पुग्न। र यस्तो मजाको सिन देखिएछ। वाउ, कालीगण्डकी करिडोरको, कालीगण्डकी करिडोर। ए ल हेर्नुहोस्, गाडी पनि मजाले चलिरहेको छ। ए यहाँ त पसल पनि रहेछ है। ए ल र यहाँ खाजा खाने पसल पनि रहेछ ल। यो कालीगण्डकी करिडोर ढोडेनी जाने बाटोको बिचमा छ नि त। ल ल, यहाँ के छ घुम्ने ठाउँ? यहाँ के छ नजिक? हजुर, केही घुम्ने ठाउँ छ र यहाँ? ए पोइन्ट देखाउनु खोजेको होइन, मतलब कि यहाँ पसल छ नि त गरेको। जस रमाइलो रहेछ ठाउँ। यहाँ एउटा कुवा छ, कुवामा पानी भरेर खान पाउँछ। यहाँ चाहिँ अलिक साँघुरो बाटो छ। यहाँबाट ढोडेनी चाहिँ 5 किलोमिटर होइन, अनि बुलिङटार चाहिँ 45 किलोमिटर रहेछ। मौलाकालिका मन्दिर जाने बाटो चाहिँ यहाँबाट रहेछ फेरि, मौलाकालिका टेम्पल यहाँबाट है। वाह, सुन्दर छ बाटो जङ्गलको।
अल्लेरी घारी, अल्लेरी घारी, अल्लेरी घारी। ल हामी कहाँ आयो त भन्दा ढोडेनी आयो। तपाईँलाई यहाँ देखाउँछु, बोर्ड लेखेको छ ढोडेनी भनेर होइन।
अहिले चाहिँ हामी यो ढोडेनी क्षेत्रमा आइसकेका छौँ।
ढोडेनी हो यो।
लगभग हामी यहाँ 9-10 किलोमिटर जति गैँडाकोटबाट पर्दो रहेछ।
हजुर
अब यो ढोडेनीको यो सानो बजार छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
हस्, ढोडेनी। ए यो ढोडेनी बजार, प्रहरी बिट पनि छ। यो चाहिँ ढोडेनी बजार, सानो बस्ती हो खासमा होइन। वडा नम्बर 3 कार्यालय। यो ढोडेनी बजार सानो मार्केट छ। ल कहाँ आइपुग्यो हामी? ढोडेनी भयो नि त, ओर्लिने हो त, ओर्लिने हो त एकछिन। यो चाहिँ ढोडेनी हो, सानो बजार छ। यस्तो पसलहरू होइन, राम्रै व्यवस्थित तरिकाको रहेको छ। र यति नै हो यहाँ। यो कटेपछि अब